नेपाललाई क्रिकेट मार्फत अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन सफल एउटा महान क्रिकेट खेलाडी सन्दीप लामिछाने पाटन उच्च अदालतको फैसलासँगै निर्दोष साबित भएका छन्। पाटन उच्च अदालतको यो फैसलासँगै यसले धेरै गम्भीर प्रश्नहरू खडा गरेको छ। एउटा अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त महान क्रिकेट खेलाडीको चरित्र हत्या हुने गरी उनीमाथि गलत आरोप लगाउने गौशाला 26 को परिचय अब खुलाउँछ कि खुलाउँदैन? सन्दीप लामिछानेमाथि गलत आरोप लगाउने गौशाला 26 माथि अब कारवाही हुन्छ कि हुँदैन? यदि हुन्छ भने कस्तो कारवाही हुन्छ? अनि यदि हुँदैन भने किन हुँदैन? होइन भने भोलिका दिनमा फेरि धेरै गौशाला 26हरू जन्मिनेछन् र धेरै निर्दोष युवाहरूलाई सन्दीप लामिछाने बनाइनेछन्।